हजुरबुवालाई ढोकेर हजुरबुवाले टिका लाउन मिल्दैन, हजुरबुवाले, त्यही भएर सबैलाई दक्षिण दिइरहनु भएको छ।
हजुरबुवाले टिका लाउन मिलेन, दक्षिण दिनुभएको छ।
हेलो गाइस, आज हामी चाहिँ सल्यानतिर ससुरालतिर आएछौँ। यो चाहिँ मेरो माइती भदै हो है। सो गाइस, आज हामी दसैँ मनाउनलाई चाहिँ सल्यान ससुरालीतिर आएका छौँ। ससुरालीमा हाम्रो यसरी टिका चल्ने नचल्ने भएकोले हामीले आफ्नो सारू भाइको घरमा यो टिकाको कार्यक्रम बनाइरहेका छौँ। यहाँनिर सम्पूर्ण परिवारहरू यहाँनिर बस्नु भएको छ। यहाँ चाहिँ तयारी भइरहेछ टिकाको। मन्त्र अलि राम्रै पर्नु होला है। सारू भाइले मन्त्र पनि धेरै जान्नु भएको छ, फेरि मन्त्र हानिरहनु भएको छ, अब के हो थाहा छैन।
सधैँको चाहिँ सब विजयादशमीको शुभकामना, सबै देश विदेश सबै राहलाई धेरै धेरै शुभकामना होस्। अनि सानोलाई चाहिँ आशीर्वाद, ठुलोलाई चाहिँ आदर सम्मानका साथ।
ल सर्वप्रथम हामीले चाहिँ मूल ढोकामा टिका लगाएर यसरी, यो चाहिँ मेरो सारूकी छोरी हो। यहाँनिर मेन ढोकामा टिका लगाएर यहाँबाट हामीले यसरी सुरुवात गर्छौँ टिकालाई चाहिँ। यसरी टिका लगाएर है। ल कोहीले यता आमाहरू यता बस्नु भएको छ, यता कोहीले टिकटक बनाइरहेछन्, यता सालाहरू यता बस्नु भएको छ, यता मेरो सारू भाइको छोरा बाबु यहाँ बसिरहेछ, मेरो सारू भाइ उता, आमा बुवा यता बस्नु भएको छ, यहाँ टिकटक भइरहेछ। ल ठिक छ, भइसक्यो। 11:55बाट टिका सुरु हुने भएकोले चाहिँ हामीले अब यो तयारी अवस्थामा छौँ। मूल ढोकामा टिका लागिसक्यो, 11:55 भइसकेको छ। त्यसपछि हामीले लगातार सबैले एक आपसमा टिका लगाएर ठुला बडाबाट आशीर्वाद लिने यो तरिकाले हामीले हाम्रो स्थानमा दसैँहरू मनाउँछौँ। ल यो चाहिँ हाम्रो ममता छोरी हो। यसपछि अब
अब सुरु,
ल अब टिकाटाला सुरु गर्ने समय भइसक्यो। ल अब हाम्रो टिकाटाला कार्यक्रम सुरु भइरहेछ। यसरी लाइनसँग सबै लाइनबद्ध भएर यहाँनिर हामीहरू बसिरहेछौँ। अब म पनि टिकाटालाको यही लाइनमै बस्छु। अनि आमा बुवाहरूलाई चाहिँ यसरी टिका नचल्ने भएको कारणले गर्दाखेरि आमा बुवाहरू यता हुनुहुन्छ, उहाँहरूले चाहिँ टिकाटाला थाप्नुहुन्न एकचोटि है त।
सबै आशीर्वाद दिनु
त्यस्तो भन्नु सबै आउन्न धेरै।
पुजारी मान्छेलाई आन्न भनिदिनु भयो यार।
खाने मात्रै पुजारी
त्यो क्लिपलाई
पाँचचोटि हो नि
तिनचोटि लाउनु,
सधैँभरि होइन दसैँको टिका लाउनु त
तिनचोटि लाउनु पर्यो, तिनचोटि पट्टि लाउने हुने, यता फर्कि, यता बसेर फेरि उता फर्किनु, ट्याक्क त्यस्तो अलि यस्तो यस्तो फर्किनु।
त्यही
टोय बङ्ग भयो अलि सिधा टोय पछाडि आउनु, त्यो भाँडा कसरी लगाइदिनु त्यहाँ?
थाहा
हो त्यहाँ तपाईँ थाहा त भयो।
फुलेर आउँछ त्यही भएर लगाउनु पर्छ कि।
फुलेर आउँछ अब त त्यस्तो गर्नु पऱ्यो क्या।
दसैँ त टिउरा पर्छ।
ओके दिनु दिनु
दुर्गा माताले रक्षा गरून् अनि रखवाल गरून्, धन्यवाद सबै पुगोस् भन्छन् के भन्छन् आशिष दिने मान्छेहरू भिडियो गर्न लाग्छ।
हो तिमीले होइन क्या दाइदिनु भएछ यार। यो ठिक छ, यहाँ निधार देखिरहेछ।
देखिरहेछ।
भयो भयो भयो,
हेर्नु न आफू किन पुरा लिनु चाहँदैन?
तपाईँ त लगाउँदै जानु, मैले लगाउनु परेन अब तपाईँलाई।
पर्दैन अब तपाईँलाई यो लाग्ने
लगाइसक्नुभयो। अब तपाईँले एकदम ट्याक्क दसैँको टिका लगाउँदै जाने, तपाईँ पालो सिद्धो, अनि फेरि म लगाउँदै जान्छु, मेरो पालो सिद्धो।
भइगयो
भइगयो, त्यही हो मेन त्यही।
लगाइदिनुहोस्।
परेन, दाइ लगाउनु त तपाईँ माइती भइन पो त।
फुलेर आउँछ त्यही भएर लगाउनु पर्छ कि।
त्यस्तो गर्नु पऱ्यो क्या।
दुर्गा माताले रक्षा गरून् अनि रखवाल गरून्, धन्यवाद सबै पुगोस् भन्छन् के भन्छन् आशिष दिने मान्छेहरू भिडियो गर्न लाग्छ।
हो तिमीले होइन क्या दाइदिनु भएछ यार। यो ठिक छ, यहाँ निधार देखिरहेछ।
आफू किन पुरा लिनु चाहँदैन?
तपाईँ त लगाउँदै जानु, मैले लगाउनु परेन अब तपाईँलाई।
पर्दैन अब तपाईँलाई
लगाइसक्नुभयो। अनि फेरि म लगाउँदै जान्छु, मेरो पालो सिद्धो।
जे लगाइदिनु भइगयो।
भइगयो भइगयो, त्यही हो मेन त्यही।
अहिले दिनुहुन्छ, अहिले दिनुहुन्छ, अहिले दिनुहुन्छ। टिपा लाउँदै जानु, सँगै
भिडियोमा देखिँदै गयो फेरि। दक्षिणा दियो भिडियोमा देखिँदै गयो।
दक्षिणा दिएर पनि
दक्षिणा दिएर देखाउनु पर्यो गरेर।
त्यो पनि हो।
टिका लगाएर त दक्षिणा दिएर छ नि।
कस्ता रहेछ भला बोलाएको ठुलो टेन्सन नलिनु, सब हुन्छ।
कस्ता रहेछ त्यो यत्रो भिडियो हाल्नु हुने होला त, अलिअलि क्लिप क्लिप गरेर त हाल्नु होला।
पऱ्यो त, हो थपक्क हो, स्याबास। बाबु खस्ला दिप्सन थाली खस्ला राम्रोसँग फुल फायर थियो। अन्त कति खुसी छ, कति टोला दिनै पर्छ जसले
सब काउन्टिङ गरिसके आफूले कति दिन्छ भन्नु त हिसाब लेखेर राखेको छ।
दिनुपर्छ। होइन, खालि आफू लाउनु हुन्न अरे क्या दिप्सनले हो कि होइन? यसो यो ठुला बडाबाट आशीर्वाद लिने हो क्या सानाले भने त यो दसैँको टिकामा खासै असर हुन्न क्या। हिजो त भिडियो
एउटा पुस्ने कलर पनि ल्याउनु ल्यायो भने त मैले दिनु त पुगिन्छ।
सबै
यहाँ तल सामान कति छ नि त्यहाँ
तपाईँ अगाडि माइक यस्तरी होइन गराउनु, यस्तरी हुन्छ खाना।
साला भिनाको यहाँ टिका टाला लगाइ लगाइ भइरहेछ।
यो सुक्खा भएको क्या बस्ने।
मलाई लगाइदिनु भएन भाजु टिका। भाजु मलाई टिका लगाइदिनु भएन।
पाला आउँछ है बाबु।
खाओस्, मनोसोचा पुर्याइदिनु, बहा बल दिनु, बुद्धि बल दिनु, शत्रु बैरी काल दसी हुन् होइन, धेरै लामो
त्यो टिका नलाएर ठाउँ लागेको खै खाएन, त्यो पहिला ठाउँ चाहिँ लागेको चाहिँ ठ्याक्क।
मेरो जेठो भँदै मेरो धेरै ठुलो मान्छे ज्ञानी भँदै त जेठो क्या, माइती जेठो माइती हो। मलाई डिस्टर्ब नगरे है, भोलि दिन्छु म।
टिका टाला गरेर सबैलाई दक्षिणा दिइरहनु भएको छ भाइले। यिनीहरूले पैसा धेरै कमाउने भयो क्या आज। अब यो सबै उठेको पैसाहरू हामीलाई पार्टी दिने है, तिमीहरूले धेरै कमाउने भयो पैसा आज।
पार्टी दिने। आमासँग त 10 रुपियाँ फुटकर थियो छैन? 10 रुपियाँ फुटकर
हजुरकोतिर यो दसैँ कसरी मनाउँछन् यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। हाम्रोतिर चाहिँ यसरी हो, ठुला बडाले सानोलाई टिको लाउने र दक्षिणा र आशीर्वाद दिने। लप्सन वाह त कोजिना
अथवा पाला पनि सबैलाई दिपालाई र
310। मम्मीले दिनुभएको छैन।
यता लगाइदिनु तपाईँको पाला
मम्मी टिका लगाइदिनु
अरूले केही पर्दैन, नानीभरि लगा, अरूले नलगाउने।
मैले त पैसा कमाउने त दिन आउँ
तपाईँले खसाउनु भयो होला, तपाईँले समातेर हिँड्नु भएको थियो।
एउटा
दिदी अघि मैले खिचावाला बढी भएको थियो क्लियर
रुपियाँ लिने भयो म पनि आऊ। के गर्ने भने 50 भन्दा पैसा
खै त मोबाइल त हेरे पनि राम्रै ल्याउनु है।
हजुर
ल्यायो क्या यार।
ए दिनेवाला हुन् तिमीहरू रिसाउँछ तिमीहरू विरोध गऱ्यो भने चाहिँ मारिने भन्ने
हामी गर्दैनौँ बुवाकोमा त तपाईँको पूर्ण रूपले हक छ देखेर पनि हामीलाई हामी किन विरोध?
तिनीहरूले।
हजुरबा ढोक्दे, हजुरबा ढोक्दे बाबु,
हजुरबालाई ढोकेर हजुरबुबाले टिको लाउन मिल्दैन हजुरबुबाले, त्यही भएर सबैलाई दक्षिण दिइरहनु भएको छ।
हजुरबुवाले टिका लाउन मिलेन, दक्षिण दिनु भएको छ।
अब सबले कसले कसले पैसा कति कमाछन् आज सबले गन्ने भए। हेलो बन्द गर त मोबाइल, बन्द गर।
लाटा हजुरबालाई ढोक्दे खुट्टामा।
मेरो आत्मा ल
के थियो? नै मैले त्यहाँ त्यस्तो गर्दा के आश
हो सबभन्दा खुट्टामा त यही ढोकेर त अरू ढोकेन नि यार।
नगर्ने।
ओहो हेर्नु त यहाँ पैसा गनिला, यो दसैँ त सधैँ यिनीहरूलाई आज खै खै ल सबैले आफ्नो पैसा देखाउँदा यो।
त्यसैले हेर्नु मैले
को लग्यो मेरो 10 रुपियाँ?
हिँडा सबभन्दा राम्रो स्टाइल मैले गरिदिएको छु मन्सा।
त्यो दिदीको पैसा अनि फुवा पैसा दिनु छ त्यो
यो 10 रुपियाँ मेरो।
फेरि दसैँ तिहारमा लाउने हो भने फेरि मम्मीलाई
कसलाई
पैसा हुने
मन्साले त भागेर भागेर लाउँदैन,
ल
मैले माग्यो, मेरो 10 रुपियाँ छैन, यो
त्यो परेन परेन।
दिनेछु त मन्साले लाउँछ दसैँमा नमस्ते गर, नमस्ते गरिदिनु।
हेर्नु, मेरो 10 रुपियाँ, मेरो 10 रुपियाँ को लग्यो?
हाम्रो सबै टिकाटालाको कार्यक्रम सब भ्याइसकेको छ। त्यसपछि अब हामी लगतै खानपिनको कार्यक्रम रहन्छ, त्यसपछि रमाइलो गर्ने कार्यक्रम छ, अनि फोटोसोटा खिच्ने, फोटो सेक्सन, भिडियो सेक्सन चाहिँ गर्दैछौँ है त।